नेकपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ।
र जननेता कमरेड मदन भण्डारीको सपना साकार पार्न पुष्पलाल र बीपीका पनि अधुरा सपनाको वारिस यस मानेमा भन्नु कि नेपाली काङ्ग्रेस त्यो समाजवादको खोस्टो लिएर त हिँडिरहेको छ, नजाने त्यो कुन नवउदारवादको तारेभिरमा लडखडाइरहेको छ। नेपाली काङ्ग्रेसको लागि समाजवाद भनेको गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको त्यो कपाल हो जो कहिल्यै पलाउँदैन। त्यस कारणले गर्दाखेरि
संसद विघटन मान्दैनौँ, हामीहरू जान्दैनौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक हौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक हौँ। हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ। नेकपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ। वीर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद।
पुण्य सर, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
अहिले हामी तपाईँसँग निर्वाचन आयोग नेपाल अगाडि बसेर कुराकानी गरिरहेका छौँ। केही भनिदिनुहोस् न, यहाँ किन आउनुभयो तपाईँ?
स्वाभाविक छ कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूलधार श्रद्धेय अध्यक्षद्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको यही मूलधार हो, जसमा केन्द्रीय कमिटीको 75% केन्द्रीय सदस्यहरू उपस्थित हुनुभएको छ र बहुमत सांसदहरूले नेतृत्व गरेको यही पार्टी मात्रै आधिकारिक हुन सक्छ। चोइटिएर विभाजित भएर रनमन डुल्न गएका साथीहरू थलो किलोमा आउन केही समय लाग्ला। बालुवाटारको झाँसाले बरालिएका साथीहरूको पनि मनस्थिति फेरि सङ्घिएला। हामी कसैलाई गाली गलौज गर्ने पक्षमा छैनौँ र आज हाम्रा श्रद्धेय नेताहरू, आदरणीय सांसदहरू माथि जानुभएको छ, केन्द्रीय पार्टीका वरिष्ठ नेताहरू माथि जानुभएको छ र तपाईँले सडकमा देख्नुभयो आज मानव सागर उर्लिएको थियो। सबैले शिरमा कफन बाँधेका छन्। युवा विद्यार्थीहरू हिजो अस्तिदेखि नै आन्दोलित हुनुहुन्छ। जबदेखि प्रतिगमनको घोषणा भएको छ, संवैधानिक कु भएको छ, डे वानदेखि नै हामी आन्दोलित भएका छौँ र आज पनि यहाँ बिहान खानै नखाइकन मेरो हकमा भन्नुहुन्छ भने पाकेको चिया पनि छोडेर म यहाँ आएको छु।
हजुर, अब के छ यहाँ, केही समय कति समय बस्ने, के गर्ने, केही तपाईँ सल्लाह भएको छ तपाईँहरू त?
होइन, अब यसको विधि प्रक्रिया हुन्छ।
किनकि त्यहाँको केन्द्र
निर्वाचन आयोगमा भन भन भाइ यो देउसिरे टाइपले निर्णय हुँदैन, यसका केही विधि विधानहरू हुन्छन्। तर म पूर्णतया भरोसा गर्छु कि निर्वाचन आयोगले चुनाव चिन्ह सूर्य र आधिकारिक नेकपा यही नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व श्रद्धेय अध्यक्षद्वय कमरेड माधव कुमार नेपालज्यू र कमरेड प्रचण्डले नेतृत्व गरेको यही पार्टीलाई आधिकारिक पार्टी मान्नेछ र जननेता कमरेड मदन भण्डारीको ब्यानरलाई दुरुपयोग गरेर अनेक ढङ्गले तिकडमबाजी गरिरहेका मदन भण्डारीको सपनामाथि छुरा दाग्ने ती मानिसहरू जो आफूलाई नेकपा त दाबी गरिरहेका छन्, आत्मविश्वास छैन, नक्कली नेकपाको ब्यानरमा हिँडिरहेका साथीहरू पनि मलाई लाग्छ हिजो जसरी पार्टी विभाजित हुँदा फेरि पनि मूलधारमा धेरै शक्तिहरू आउनु पर्यो, त्यसै गरी आउनेछ। र म पुण्य गौतमले यो कुरा तपाईँहरूलाई ठोकुवाका साथ, यो मेरो भविष्यवाणी भनेर नभन्नु होला, तपाईँलाई म च्यालेन्जका साथ भन्छु, धेरैमा एक निर्वाचनपछि लेखेर राख्नुहोस्, अब त लेख्नु पनि पर्दैन, कालो डायरी रातो डायरीमा यही क्यामेराको भिडियोलाई साक्षी राख्नुहोस्। म ठोकुवाका साथ भन्छु, 1-2 वर्षभित्र फेरि पार्टी एकता हुन्छ।
आखिर रहेछ श्रीकृष्ण एक भनेर हामीले उटिट्याउने जस्तो आकाश थाम्न सकेनौँ। हामी फेरि मूल घरमा फर्क्यौँ, कृपया हामीलाई स्वीकार गर्नुहोस् भनेर नेता कार्यकर्ताहरू आउनुहुनेछ। अब आउनै नमान्ने कालो कालो जुङ्गा पलाएका, कालै मन भएका धन्दा सेठहरू, धनकुबेरहरू, हिजो फ्याङ्लो झोला तेह्रथुमबाट बोकेर तल झरेका, आज करोड अरबपति भएकाहरूले अनेक ढङ्गले तिकडमबाजी गर्न सक्छन्, पतनको अन्तिम पटकथा लेख्न सक्छन्। र म यति भन्छु कि कसैलाई गाली गलौज नगरौँ।
बरु खरानी होइन्छ तर छोडिँदैन सडक। त्यसो भए
होइन, खरानी र के भन्ने कुरो तपाईँले यो जुन ढङ्गले सनसनीखेज कुरा गर्नुभयो, खरानी हुने होइन मित्र, खरानी हामी कदापि हुँदैनौँ। फेरि खरानीको कुरा गर्नुहुन्छ भने तपाईँले ग्रिक मिथक पढेको हुनुपर्छ। त्यहाँ एउटा फिनिक्स भन्ने पंक्षी खरानीबाट पनि उडेको छ। कम्युनिस्टहरू कहिले हार्दैनन्, थाक्दैनन्। राष्ट्रियताको निम्ति, जनतन्त्रको निम्ति, जनजीविकाको निम्ति उनीहरूको योगदान महान रहन्छ।
पुण्य सर, वैशाखमा चुनाव हुन्छ?
र अब यस्तो वैशाखमा चुनाव हुन्छ भनेर जसले घोषणा गर्नुभएको छ, खुद उहाँलाई आत्मविश्वास छैन कि चुनाव हुन्छ। वैशाखमा चुनाव गर्नै पर्ने जरुरी के? यो जनमत 5 वर्षको लागि हो कि होइन? अनि यो जनमतको अवज्ञा गरेर झन्डै ब्यालेट बक्सबाट 2/3 मत दिएर जननेता कमरेड मदन भण्डारीको सपना साकार पार्नु, पुष्पलाल र बीपीका पनि अधुरा सपनाको वारिस यस मानेमा भन्नु कि नेपाली काङ्ग्रेस त्यो समाजवादको खोस्टो लिएर त हिँडिरहेको छ, नजाने त्यो कुन नवउदारवादको तारेभिरमा लडखडाइरहेको छ। नेपाली काङ्ग्रेसको लागि समाजवाद भनेको गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको त्यो कपाल हो जो कहिल्यै पलाउँदैन। त्यस कारणले गर्दाखेरि समाजवाद राष्ट्रियताको पक्षमा दह्रो खरो उभिने नेपाल कम्युनिस्ट पार्टी जनताको जनवादको आधारमा अगाडि बढ्छ र हामीले परिवर्तन, शान्ति र विकासको प्रत्याभूति गर्छौँ। र हेर्नुहोला अबको केही हप्ताभित्र नेपालको यो राजनीतिक नक्सा चेन्ज हुन्छ, जब सर्वोच्च अदालतले पनि संसद पुनर्स्थापनाको निर्णय गर्नेछ, संसद भ्युताउनेछ। त्यसपछि यो बालुवाटारमा बसेर रजगज गरिरहेकाहरू नबज्यो बाँस नबज्यो नरह्यो बाँसुरीको नियतिमा उडायो सपना सबै हुरीले भन्दै कतै एकान्तमा उदासीको गीत गाएर रिसोर्टतिर गएर स्याम्पेन फोड्ने त कुरा छोड्नुहोस्, घोसे मुन्टो लगाएर बस्नुहुनेछ र धेरै नेता कार्यकर्ता साथीहरू मूल घरमा फर्कनुहुनेछ।
पुण्य सर, अब वैशाखमा चुनाव भयो भने पुण्य गौतम चाहिँ चुनाव लड्ने कि नलड्ने? यदि लड्नु भयो भने कुन ठाउँ कुन क्षेत्रपट्टि लड्ने होला नि त योजना?
यो आजको मानव सागरमा पुण्य गौतमका धेरै नेताहरू, पुण्य गौतमभन्दा धेरै सिनियर, इमान्दार, प्रतिबद्ध, पढेलेखेको, दबङ, रातो पिरो, दह्रो खरो, राष्ट्रवादी, सम्पूर्ण हिसाबले नैतिक व्यक्तित्व हुनुहुन्छ।
नेता भनेको त
मभन्दा योग्य व्यक्तित्व आउनुभयो भने अवश्य पनि मलाई शासन
हामी निर्वाचन आयोगभित्र बसेर
हजुर,
गर्नुहुनेछ। र म भन्छु, निर्वाचनबाट पिठ्यौँ फर्काउने त हाम्रो क्यारेक्टर नै होइन, उता जानुहोस्।
भइसक्यो, निर्वाचन आयोगभित्र।
हामी निर्वाचनमा कहिले हार्दैनौँ, थाक्दैनौँ। निर्वाचन लोकतन्त्रको एउटा ब्युटी हो, तर निर्वाचन कहिले गर्ने? महिना महिनामा गर्ने, वर्ष वर्षमा गर्ने, अनि 2/3 जनमतले स्वीकार गरेको, अनुमोदित गरेको संसदलाई छुरा दागेर 3 वर्षमा आफ्नो स्वार्थको निम्ति निर्वाचन गरेर आत्मघाती गोल गर्ने, अनि आफूलाई मेस्सी, रोनाल्डो र पेलेको सच्चा क्यारेक्टर ममा छ भनेर झुटो दाबी गर्ने यस खालका मानिसहरूले नेपालको लोकतान्त्रिक गणतन्त्र विरुद्ध घात गरेका छन्। बैलगाडा सायद बालुवाटार वा सिंहदरबारबाट निस्कियो, तर नारायण हिटी पुग्नेवाला छैन, ख्याल गर्नुहोला।
हस् हस्, धन्यवाद पुण्य सर।
हस्, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी पुष्पलाल र जननेता कमरेड मदन भण्डारीको सच्चा उत्तराधिकारी बनेर अगाडि बढ्न चाहन्छौँ।
हस् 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 हस्, thank you.
धन्यवाद, शुभकामना।
संसद विघटनको प्रतिगामी कदम खारेज गर,
Madhav Kumar Nepal.
असंवैधानिक कदम खारेज गर। हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक हौँ। हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ। नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी एकता जिन्दाबाद। हामीहरू जान्दैनौँ, हामीहरू जान्दैनौँ। वीर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी एकता जिन्दाबाद।
यहाँहरूलाई हामीले विभिन्न किसिमका अपडेटहरू दिइरहेका छौँ। सडकमा के कस्ता गतिविधिहरू भइरहेको छ भनेर अपडेट दिइरहेका छौँ र अरू पनि बाँकी अपडेटहरू हामीहरू यहाँहरूमाझ राख्नेछौँ। हेर्दै गर्नुहोला नेपाली रियाक्सन। यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै यहाँहरूमाझबाट छुट्टिन्छु। जय देश।